नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घरबाट आफ्नो सवारी लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि पक्कै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर बितेको 3 वर्षमा यातायात कार्यालयले लाइसेन्स दिन त परको कुरा छाप्न धरी सकेको छैन, बरु पैसा तिरेको रसिदका भरमा सवारी चलाउनु परेको छ। त्यसैले लाइसेन्स लिन नपाएका सवारी चालकको संख्या 25 लाख नागेको छ। अर्थात् लिखित र ट्रायल पास गरेर अनि सरकारले तोके जति पैसा तिरेर पनि सेवाग्राहीको हातमा नगदी रसिद मात्रै छ र त्यही रसिद बोकेर 25 लाख सवारी चालक सवारी चलाइरहेका छन्। र विडम्बना भनौँ, अहिलेसम्मका हरेक सरकारले त्यो एक थान लाइसेन्स दिन सकेको छैन। जबकि केही अघि मात्रै यातायातले 12 लाख स्मार्ट लाइसेन्स छापिने क्रममा छ भनेर दावी गरेको थियो। उसको दावी अनुसार पुरानाहरूलाई छापिएको लाइसेन्स भटाभट बाँड्ने तयारी पनि थियो, तर विभागको दावी फेल खायो। आखिर किन बाँडिएन त 12 लाख लाइसेन्स? हेरौँ यो रिपोर्ट।
स्मार्ट लाइसेन्स छपाईको पर्खाइमा 25 लाख सेवाग्राही। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सको म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएको हुनै पर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 25 लाख बढी सेवाग्राहीको आम समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
यातायातलाई सिस्टमेटिक हिसाबले चलाउनलाई त अब त्यही हो, सिस्टमकै खाँचो छ क्या। सिस्टम अब राज्यले नै सिस्टम राम्रो बनाउनु पर्यो होइन, जथाभावी चल्न दिनु भएन, रुल एन्ड रेगुलरमा हुनु पर्यो सबै कुरा। जहाँसुकै अब यहाँ त यो जहाँ बसेर म इन्टरभ्यू लिएको छु, दिइरहेको छु, त्यो ठाउँमा त अलि सिस्टमेटिकै छ। योभन्दा अलिकति रिमोट एरियातिर हेर्ने हो भने जहाँसुकै बस स्ट्यान्ड होइन, अब यस्तो तरिकाले चाहिँ अलिक भद्रगोल पारा हुन्छ। राज्यले एउटा नीति लिनु पर्यो हरेक कुरामा।
अहिले देशभर सवारी चालक अनुमति पत्रको ट्रायल र लिखित परीक्षा पास गरेका 25 लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले माग अनुसार लाइसेन्स वितरण गर्न नसकेपछि लाइसेन्सको ट्रायल पास गरेर पनि सेवाग्राहीको हात रित्तो छ। तर यातायात व्यवस्था विभागले भने यो समस्या समाधान हुने आश्वासन दिएको छ।
अब यो सहज हुनलाई अब हामीलाई लाग्छ, हामीले दिन पाइरहेको थियौँ, यो आन्दोलन नभएको भए यो समस्या पनि थिएन। हामीले एभरेज 500को दरले दिइरहेको थियौँ भने ब्याकलग पनि प्रिन्ट गरिरहेको थियौँ हामीले। हामीसँग ब्याकलग प्रिन्ट पनि भएर हामी प्रत्येक कार्यालयलाई यहाँबाट चाहिँ प्याकेजिङ गरेर हामीले पठाइरहेको अवस्था पनि थियो। र अर्को समस्या के थियो भने यहाँ 25 लाख जति लाइसेन्स प्रिन्ट भएर बसेको अवस्था थियो, प्याक नभएर वितरण कक्षमा। त्यसमध्ये 22,000 जति लाइसेन्स चाहिँ त्यो आन्दोलनमा डढेर हराएका पनि छन् भने त्यसमध्येको 3,000 चाहिँ हामीले यहाँ छरिएर बसेको, हामी कर्मचारी सबैले खोजेर 3,000 भेटाएका पनि थियौँ र 3,000 भेटाएकोलाई हामीले वितरण कक्षबाट वितरण पनि गरिरहेको अवस्था छ। भनेपछि अब यो पहिलेका ढिलो हुनुको कारणहरूको भन्दा पनि अब यसको समस्या कसरी समाधान गर्ने भन्दा अब हामीले तिनवटा वेबाट हेरिरहेका छौँ। यसलाई समस्या समाधान गर्नु पर्यो। 25 लाख जनता सेवाग्राहीले सेवा नपाउनु भनेको अर्थ मैले अघि पनि भने यो 30 देखि 33% हाराहारीको बिचको हो यो।
अब यसलाई समस्या समाधान गर्नलाई पहिलो सुरक्षण मुद्रण केन्द्रले हामीले सम्झौता गरिसकेका छौँ। सुरक्षण मुद्रणबाट पनि समस्या समाधान हुने भयो। अब अर्को बेला हेर्ने हो भने हामीसँग भएको प्रिन्टर पुनः क्षति थियो, यो प्रिन्टरलाई पनि मर्मत सम्भार गर्ने र यसलाई पनि सञ्चालनमा ल्याउने र नभए दात्री निकायहरूसँग पनि हामीले सहयोगको लागि अपिल गरिसकेको पनि अवस्था छ। केही दात्री निकायहरूबाट यो प्रिन्टर आउने सम्भावना पनि बढेको छ। यो दोस्रो उपाय भयो, किनभने एउटा सुरक्षण, एउटा हामीसँग भएको प्रिन्टर सञ्चालनमा ल्याएर, र तेस्रो चाहिँ सम्बन्धित यातायात कार्यालय जस्तो बागमतीमा प्रिन्टर आइसकेको अवस्था छ भनेपछि उहाँहरूले पनि सुरु गर्नु हामीसँग अब एउटा मात्रै विकल्प रहेन, तीन तीनवटा विकल्प छ। भनेपछि अब यो विकल्पले चाँडै एउटा कन्क्लुजन, एउटा निकास निकाल्छ भन्ने हामीले आशा गरेका छौँ।
यसरी यातायात विभागले आश्वासन बाँडिरहँदा सेवाग्राही भनी सरकारले तोके जति राजस्व तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपर्दा हैरान बनेका छन्। तथापि विभागले भने इमर्जेन्सी अवस्थामा सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने बताएको छ। वैदेशिक रोजगारीमा जाने, शान्ति मिसनमा जाने, सेना प्रहरीको टिकट भिजासहित सम्बन्धित कागजातसहित अनलाइन मार्फत भरेर आए लाइसेन्स प्रिन्ट हुने विभाग बताउँछ। तथापि 25 लाखभन्दा बढी स्मार्ट लाइसेन्स प्रिन्ट गर्न अझै बाँकी रहेको भनी विभागले स्वीकारेको छ।
हामीले तथ्याङ्क हेर्ने भने 25 लाखभन्दा बढी सेवाग्राहीले लाइसेन्स नपाउनु भएको अवस्था हो। अब यो 25 लाख रुपियाँ, 25 लाख जति नपाउनुको अर्थ चाहिँ यो मात्रै नभनौँ कि यस विभागले मात्रै नदिएर पनि होइन। हाम्रो ऐन कानुन अनुसार यातायातका सम्पूर्ण सेवाहरू, यातायात सम्बन्धीका सम्पूर्ण कार्यहरू चाहिँ प्रदेश र प्रदेश मन्त्रालय अन्तर्गत हुने भनेर कानुन पनि सोही अनुसार छ। यो सम्पूर्ण अधिकार अहिले सङ्घीयको नभएर प्रदेशको अधिकार हो। प्रदेश आफू स्थापना भएर अब यसलाई सञ्चालन गर्नको लागि हामीले यस विभागमा धेरै पहिलेदेखि विज्ञ हायर गरेर विज्ञताबाट सिस्टम सञ्चालन गर्दा लाइसेन्समा कुनै समस्या पनि थिएन। लाइसेन्स सञ्चालन सबैले प्राप्त गरिरहनु भएको थियो। यो अहिले हाल चाहिँ अधिकार प्रदेशको भएको हुनाले र प्रदेश अन्तर्गत नै हुनुपर्ने हो र प्रदेश अन्तर्गत हुनको लागि चाहिँ बागमती प्रदेशले लाइसेन्स छपाई सम्बन्धीको प्रिन्ट पनि ल्याइसकेको अवस्था छ, कोशीले टेन्डर आह्वान गरिसकेको अवस्था छ। तर त्यो बिचमा फेरि हाम्रो सुरक्षण मुद्रण ऐन आएर सुरक्षण मुद्रण ऐन अन्तर्गत यो छपाईको लागि चाहिँ नेपाल सरकारका छपाउनु पर्ने लाइसेन्स लगायतका सम्पूर्ण सेवाहरू चाहिँ सुरक्षण मुद्रण केन्द्रबाट छपाउनु पर्ने प्रावधान छ ऐनमा। त्यो केन्द्रबाट छपाई हुनको लागि चाहिँ हामीले चाहेर पनि अथवा हामीसँग प्रिन्टर भएर पनि अहिले तत्काल लाइसेन्स छपाउन नसकिएको हो।
यातायात कार्यालयले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाउने आश्वासन पनि दिन्छ। तर 3 वर्ष बितिसक्दा पनि धेरै सेवाग्राहीले लाइसेन्स पाएको छैन भन्दै गुनासो पोखिरहेका छन्। यस्ता सेवाग्राहीको संख्या 25 लाख नागेको छ, जसका कारण अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्, जसले उनीहरू आक्रोशित बनेका छन्।
यातायात व्यवस्था विभागै हो, जुन मन्त्रालय अन्तर्गत नेपाल सरकारको मन्त्रालय अन्तर्गत छ। यो यातायात व्यवस्था विभागले आफ्नो युनिटहरूलाई एक्टिभ गर्नलाई अहिले जे जस्तो क्षति भएको छ र पुरानो प्रणाली जे थियो त्यो धेरै सुस्त भयो र धेरै मान्छेहरूको लाइन सेवाग्राहीहरूले पर्याप्त सुविधा पाएनन्। उनीहरूले त्यसलाई क्याटेगोरी वाइज एउटा टोकन सिस्टमले हुन्छ कि अनलाइन सिस्टमलाई चाहिँ डेभलप गरेर आफ्नो उसमा चाहिँ एउटा गुणस्तर, सेवामा गुणस्तर वृद्धिका लागि दक्ष प्राविधिक अथवा उसको कर्मचारीहरूलाई खटाएर सेवालाई चाहिँ चुस्तता ल्याउन सकिन्छ। त्यो यातायात व्यवस्था विभागकै प्रमुख काम हो र उसले आफ्ना इकाइहरू जुन युनिटहरू विभिन्न ठाउँमा छन् ती युनिटहरूलाई पनि त्यही रूपले एक्टिभ गराउनु आवश्यक देख्दछु मैले।
सरकारले तोके जति रकम भुक्तान गरेर ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता हटेको छैन। तर यातायात व्यवस्था विभागले भने जेनजी आन्दोलनसहित कानुनी उल्झन र त्यसअघिका समस्या लगायतका कारणले लाइसेन्स ढिलाइ भएको बताउँछ। तथापि 12 लाख सेवाग्राहीको लाइसेन्स वितरण सुरुवाती चरणमा थालेर बाँकी 13 लाखको लाइसेन्स 6 महिनापछि वितरण गर्ने विभागको तयारी छ।
सुरक्षण मुद्रणले हाम्रो सम्झौता जेठ 9 गते भएको प्रथम र अस्ति हामीले दोस्रोपल्ट अथवा अन्तिम सम्झौता भनौँ, हामीले कार्तिक 13 गते सम्झौता गरिसकेका छौँ। सो सम्झौतामा उहाँहरूले 12 लाख लाइसेन्स 3 महिनाभित्रमा छपाएर हामीलाई दिने भन्ने सम्झौतामा छ र 12 लाख छापिनुभन्दा अगाडि चाहिँ प्रत्येक दिन 500को दरले लाइसेन्स चाहिँ उहाँहरूले दिने भनेर सम्झौता भएर हामीले हाम्रो डेटाहरू उहाँलाई दिइ पनि सकेका छौँ दिनको 500को दरले र उहाँले 3 महिनाभित्रमा यो 12 लाख लाइसेन्स दिनुहुनेछ, सम्झौतामा सोही उल्लेख छ। र हामीले 25 लाखमा 12 लाख मात्रै भन्ने कुरो पनि आउँछ, किन 12 लाख मात्रै प्रिन्ट भयो, अब 13 लाख चाहिँ नहुने हो भन्ने होइन। अहिले हामीलाई प्राप्त यस विभागलाई प्राप्त बजेट अनुसार 12 लाख छपाउनको लागि मात्रै त्यसले पुग्ने भयो। र अब 13 लाखको लागि फेरि हामीले यो प्रिन्ट भइसकेपछि सम्बन्धित मन्त्रालयमा हामी 13 लाख प्रिन्टको लागि बजेट माग गर्छौँ र बजेट माग गरिसकेर बजेट प्राप्त भएपछि यो 13 लाख पनि यो 6 महिनाभित्रमा प्रिन्ट भएर 25 लाख प्रिन्ट दिने हामी द्विपक्षीय सम्झौतामा उल्लेख छ।
विभागका अनुसार लामो समय रोकिएको स्मार्ट लाइसेन्स छपाईको काम हाल सरकारले सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु गरेको छ। यसअघि विभागले दैनिक 700 सम्म लाइसेन्स छाप्दै आएको थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगजनीले पुराना प्रिन्टर तथा उपकरण पूर्ण रूपमा नष्ट भएपछि छपाई रोकिएको थियो र अहिले सिंगो विभाग दयनीय अवस्थामा चलिरहेको छ। कर्मचारीलाई बस्न ठाउँ मात्र होइन, बाहिर खुल्लामा बसेर विभागले सेवा दिइरहेको छ, जसले विभाग अभावमा पनि सेवामा खटिएको छ भनेर बुझ्न चाहिँ गाह्रो छैन। यही कारणले विभागले छपाई कार्य सुरक्षण मुद्रण केन्द्रलाई हस्तान्तरण गरेको छ। यद्यपि अब भने लाइसेन्स वितरण सहज हुने विभागले बताएको छ।
25 लाख विभिन्न कारणबाट चाहिँ लाइसेन्स छपाउन बाँकी रहे। अब कोही हाम्रो कोभिडको कारणले पनि रोकिएका छन्, अर्को प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले प्रदेशले सबै प्रदेशहरू आफू सक्षम यो सिस्टममा नभइसक्नु भएको अवस्थाले खरिद प्रक्रिया नेपालको अब केही लामो प्रक्रिया भएको कारणले गर्दा यो रोकिएको थियो। तर यसलाई सहजता बनाऊ, 25 लाख भनेको धेरै हो। अब लाइसेन्स पाउने को हेर्ने हो भने लगभग लगभग यो 33% पपुलेसनले पाउनु भएको छैन। त्यसलाई सहज बनाउनको लागि चाहिँ विभागमा भएको एउटा मेसिनबाट अस्ति 23 र 24 गतेको आन्दोलनभन्दा अगाडि हामीले सेवा दिइरहेका थियौँ, लाइसेन्स दिइरहेका थियौँ। कसैले चाहनु भने 8 घन्टा 10 घन्टाको बिचमा हामीले लाइसेन्स दिइरहेको थियौँ, बाँडिरहेका थियौँ। तर अब त्यो आन्दोलनले यस विभाग मात्रै नभएर सूचना प्रविधिसँग सम्बन्धित प्रिन्टर लगायत सम्पूर्ण पूर्ण क्षति छ। अब तत्काल हामी सेवा अथवा लाइसेन्स यहाँबाट छपाउन सक्ने अवस्था छैन र त्यस कारणले गर्दा हामीले सुरक्षण मुद्रणसँग हामीले सम्झौता गरिसकेका छौँ।
हालै सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट थपेर 10 वर्षसम्म पुर्याइएको छ। त्यसैले अब सुरक्षण मुद्रण केन्द्र मार्फत छापिने सबै नयाँ लाइसेन्समा 10 वर्ष म्याद उल्लेख हुनेछ। तर विडम्बना, लाइसेन्स छापिन नसक्दा कतिपयको नवीकरणको म्याद समेत गुज्रिसकेको छ। तथापि यी व्यक्तिको लाइसेन्स प्रणालीमा भने जीवितै रहने विभागले स्पष्ट पारेको छ। तर लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले चाहिँ सेवाग्राही मर्कामा परेका छन्।
हाम्रो चाहिँ नि यातायात व्यवस्थापनमा चाहिँ नि तपाईँको मैले देखेको कुरा सानो सानो जुन कुरा चाहिँ हामीले गर्न सक्छ त्यो गर्दाखेरि कसले घाटै हुँदैन। त्यस्तो ठाउँमा त हामीले सुधार गर्दैनौँ भने सुधार चाहिँ के को हुन्छ होला? तपाईँको चाहिँ एउटा कुरा भनौँ न, मान्छे लाइसेन्स लिन जान्छ, लाइसेन्स लिन जाँदाखेरि जुन ट्रायल दिने मोटरसाइकल हुन्छ नि, त्यो अर्को केटाले चाहिँ ट्रायल दिँदाखेरि सानो मोटरसाइकल पनि त्यो त फेल भइहाल्छ, ऊ त अर्कै छ, उसलाई अर्कै मोटरसाइकल चाहियो। यस्तो कुरामा तपाईँको चाहिँ त एउटा सोच गरेर काम राम्रो काम गर्दैन। जुन लाइसेन्स बनाउने मेसिनहरू चाहिँ नि यहाँ काठमाडौँ आएर बसिरहेको छ, त्यो लाइसेन्स बनाइदिँदैन। हामीले राम्रो गर्नुपर्छ, हामीले राम्रो गर्न सक्छ, गर्नुपर्छ भन्ने सोच हामीसँग छैन भने हाम्रो देश तपाईँले भन्छ भ्रष्टाचार भ्रष्टाचार भन्छ, यो कसरी उमा लाग्छ? सबैले सानो सानो पोस्टमा बस्ने मान्छे होस् चाहे ठुलो पोस्टमा मान्छे बस्ने मान्छे सबैले चाहिँ नि कसरी राम्रो गर्न सक्छ भनेर चाहिँ नि आफ्नो कागजपत्रलाई चाहिँ क्लिन बनाए त व्यवस्थापन राम्रो भइहाल्छ।
यसरी माग र आपूर्तिबीच सन्तुलन कायम हुन नसक्दा सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्, जसले सरकारको कमजोरीलाई उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ अब स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको छु भनेर रटान लगाउन छाडेर सरकारले कामबाट यसलाई प्रमाणित गर्नुपर्दछ। खोज खबरका लागि क्यामेरामा सजन चापागाई र प्रताप लामाका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, लाइसेन्सको लिखित र ट्रायल पास गरेर अनि भएकै लाइसेन्सको नवीकरण गर्दा पनि हातमा लाइसेन्स नपरेकाहरूले अब भने लाइसेन्स पाउने आशा जागेको छ। यतिका समय यातायात कार्यालयले हातमा थमाएको रसिदकै भरमा सवारी चलाउनेहरूले अब लाइसेन्स पाउने यातायात विभागको दावी छ। बितेको 3 वर्षदेखि यातायातले छाप्न छाडेको लाइसेन्स कहिले सेवाग्राहीको हातमा पुग्छ त्यसको चाहिँ टुङ्गो लागिसकेको छैन। यस्तोमा यातायातको ढिलाइ अनि सेवाग्राहीमा परेको मर्काका सम्बन्धमा हाम्रो खबरदारी भने जारी रहनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथको दोस्रो खण्डको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
पछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा 8 किलोमिटर हाराहारीको सडक विस्तार गर्न कति समय लाग्ला? प्रश्न ध्यानले सुन्नुहोस् है। सडक बनाउन होइन, विस्तार गर्न मात्रै कति समय लाग्ला? धेरैको जवाफ हुन सक्छ सडक विस्तार मात्रै हो भने त 1 वर्ष वा बढीमा 2 वर्ष। अझ त्यो सडक देशकै राजधानी काठमाडौँमा छ अनि त्यो राजधानीकै प्रमुख सडक हो भने केही महिनामा पनि सकिन्छ भन्ने धेरैको जवाफ होला। तर हामी नेपालीको दुर्भाग्य भनौँ, देशको राजधानीको प्रमुख सडक भएर पनि चक्रपथ विस्तारको काम 8 वर्षदेखि हुन सकेको छैन। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ, तर कलङ्कीदेखि वसुन्धरासम्मको काम चाहिँ अझै अपुरो छ। सन् 2018 को जनवरीमा सम्झौता भएको काम यो 8 वर्षमा पनि पुरा हुन सकेको छैन, जबकि यो काम 2069 सालमा चीन सरकारको अनुदान सहयोगमा सुरु गरिएको थियो। तर पछि चिनिया कम्पनीकै अटेरी अनि नेपाल सरकारको व्यवस्थाले काम थालनीको 8 वर्षमा पनि अपुरो छ। र विडम्बना भनौँ, यो सडक यस्तो हालतमा छ कि दैनिक लाखौं यात्रु, स्थानीय र सवारी चालकको स्वास्थ्य समेत बिगारिरहेको छ अनि दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर किन समयमा बनेन त चक्रपथ सडकको दोस्रो खण्ड? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
चक्रपथ सडक विस्तारमा सरकारको चरम लापरवाही। वसुन्धरा कलङ्की खण्डको अवस्था बेहाल, मारमा यात्रु। सम्झौताको 8 वर्ष हुँदा पनि चिनिया ठेकेदार अटेरी। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र सवारी साधनमा वसुन्धराबाट कलङ्कीसम्म जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो त छ, तर वसुन्धराबाट कलङ्की जाने बाटो न फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईँलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईँलाई बताउँ, यो बाटो बनाउने सरकारले पहल गरेको दशक नाग्यो। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर वसुन्धरादेखि कलङ्कीसम्म जाने बाटो भने काम सम्झौताको 8 वर्षसम्म पनि बनेको छैन। यो अझै अलपत्र छ, जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारी व्यवस्थाले अझै यो विस्तार कार्यले गति लिन सकिरहेको छैन। यसरी चक्रपथको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार योजना अलपत्र परेको 8 वर्ष भयो। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा कामले गति लिन सकेको छैन। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ, तर दोस्रो खण्डको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार कार्य भने 8 वर्षदेखि हुन सकेको छैन। तथापि अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ, तर एकातिर आशा रहिरहँदा अर्कोतिर भने कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार कार्यको ढिलाइले दैनिक यो सडक प्रयोग गर्ने लाखौं यात्रु, स्थानीय र सवारी चालक भने मारमा परेका छन्। सडकको धुलो हिलोले एकातिर उनीहरूको स्वास्थ्य बिगारिरहेको छ भने अर्कोतिर दुर्घटनाको जोखिममा पनि पर्दै आएका छन्। यसरी काठमाडौँको चक्रपथ विस्तार परियोजनामा लगातार आएको ढिलाइले यो सडकका प्रयोगकर्ता मारमा परिरहेका छन्। जबकि सन् 2018मै सम्झौता भएको यो सडक खण्ड अहिलेसम्म पनि नबन्दा जनस्वास्थ्यदेखि व्यापार व्यवसायसम्म अस्तव्यस्त बनेको छ। यति मात्र होइन, सर्वसाधारण यात्रु तथा स्थानीयवासी त 8 वर्षदेखि धुलो हिलो र जामको समस्या झेलिरहेका छन्। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म करिब 8.2 किलोमिटर सडक खण्ड सन् 2018मा विस्तारका लागि सम्झौता भए पनि अहिलेसम्म निर्माण सुरु हुन सकेको छैन। चक्रपथ दोस्रो खण्ड विस्तार चीन सरकारको अनुदानमा हुने जनाइएको छ। यसैका लागि सन् 2018 जनवरी 17 तारिकमा नेपाल र चीनबीच भएको G2G सम्झौता अनुसार यो सडकलाई 8 लेनमा विस्तार गर्ने सहमति थियो, तर सम्झौताको 8 वर्ष हुँदा पनि सडकको भौतिक काम अघि बढ्न सकेको छैन। यो विषयलाई स्वीकारेको सरकारले समेत कामलाई तीव्रता दिन सकिरहेको छैन। चक्रपथ विस्तार आयोजनाका अनुसार दोस्रो खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ, तर DPR तयार भएपछि अब 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षबाट आश्वासन आएको छ।
उनीहरूको भनाइअनुसार 3 वर्षभित्र गर्छु भनेर आएको छ। अब हेरौँ अब कहिलेसम्म। डिपिआर लगभग सम्पन्न भइसक्यो, रिपोर्टको फेजमा छ। अब रिपोर्ट सम्पन्न गर्ने फेजमा छलफल भइरहेछ। अहिले डिपिआर बुझाइसकेका छन्, बुझाएर अहिले छलफल चलिरहेछ के राख्ने, के हटाउने, के थप्ने। जस्तै पहिला केही ठाउँमा इन्टरसेक्सनहरू नराख्ने थियो, अहिले इन्टरसेक्सनहरू थपिएको कारणले गर्दा इन्टरसेक्सन थपिएको छ। त्यसपछि सबवे बनाउने कि ओभरपास बनाउने, त्यो पेडेस्ट्रियन ओभरपास मान्छे हिँड्नको लागि त्योहरू पहिला थिएन, अहिले चाहिँ त्यो थपिएकोले गर्दा अहिले छलफल फेरि पुनः छलफल भइरहेको छ। सेना पक्षको के छ भने बिचको सेन्टर पार्टको मात्रै उनीहरूले जिम्मा लगाए, सेन्टर पार्ट लगभग सबै ठाउँ क्लियर भइसके भएको भए पनि केही ठाउँ फेरि पुनः जस्तै कि तपाईँ बलाजु एरिया क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो सेन्टर पार्टमा केही फोहोर फाल्ने डम्पिङ साइट जस्तो घरको टुटे फुटेको सामानहरू त्यहाँ फालेको देखिन्छ। त्यसकोले गर्दाखेरि अहिले डिपिआरको बारेमा त्यही छलफल भइरहेको, त्यो क्वान्टिटी कसले हटाउने भनेर हामीले महानगरपालिकाले पनि चिठी लेखेको छ। यदि भएन भने महानगरपालिकाले हामी हटाइदिन्छौँ भन्नुभएको छ। यदि हटाइदिएन भने हामी बरु ठेक्काबाट भए पनि त्यो साइट क्लियरेन्स गर्छ। त्यति मात्रै हो साइट क्लियरेन्स गर्न बाँकी चिनिया पक्षको लागि, अरू सबै ठाउँ चिनिया पक्षमा काम गर्ने एरिया सबै क्लियर भइसक्यो।
यसरी सरकार अहिले पनि चिनिया पक्षकै भनाइमा भर परेर बसेको छ। तर चीनको Henan communications planning and design इन्स्टिच्युटले भने 2 महिनाभित्र डिजाइन तयार गर्ने जिम्मा लिए पनि अझै अन्तिम डिजाइन स्वीकृत हुन सकेको छैन। जबकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2079 फागुनमै डिजाइन सकिने जनाएको थियो। अनि सम्झौता अनुसार साइट क्लियरेन्स, ढल र बिजुलीका पोल हटाउने, तार व्यवस्थापन जस्ता काम चाहिँ नेपालले गर्नुपर्ने थियो। तर स्थानीयका अनुसार सरकारले सबै काम गर्न सकेको छैन। कतिपय स्थानमा सडकका ढलका ढक्कन खुलेको छ भने कतै बिजुलीको पोल हटाइएको छैन। सडक छेउमा फोहोर र भग्नावशेष पनि थुपारिएको छ। अरू त अरू 8 वर्ष अघि नै रुख, फुटपाथ, मठ मन्दिर र बस बिस्याउने भत्काइएको स्थल अहिले पार्किङ र फोहोर थुपार्ने ठाउँ बनिदिएको छ। यसरी सडक विस्तार नहुँदा यात्रु, व्यापारी र स्थानीय 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको उच्च जोखिममा परिरहेका छन्। अझ सडक छेउ घर भएका स्थानीयका बालबालिका र वृद्ध वृद्धा अभिभावकको श्वास प्रश्वास समस्या, डस्ट एलर्जी र आँखा सम्बन्धी रोग देखिने गरेको छ। साथै सडक आसपासका कयौं व्यापारीको व्यवसायमा पनि ठूलो असर परिरहेको छ। तर यति विघ्न समस्या हुँदा पनि सरकारले भने काममा तीव्रता दिन सकेको छैन। बरु चक्रपथ विस्तार आयोजना नेपाल पक्षले सर्भिस लेनको करिब 70% काम पूरा गरिसकेको भन्दै चाँडै काम सकिनेमा आश्वस्त छ। ऊ स्वयम्भूदेखि वसुन्धरासम्म निर्माण तीव्र रूपमा भइरहेको भन्दै बाँकी 30% काम 5-6 महिनाभित्रै सक्नेमा आशावादी छ।
सुरुमा त यो सम्झौता भइसकेपछि पनि चाइना सरकारको तर्फबाट धेरै दिनदेखि काम अध्ययनमै राखिरहेको थियो। अहिले चाहिँ डिपिआरको काम लगभग लगभग अन्तिम चरणमा छ। त्यो सर्वेहरू सकाइसकेर डिपिआर अहिले फाइनल भइसकेको छैन, डिपिआर भइरहेको भन्ने बुझिएको छ। त्यो चाहिँ हाम्रो सडक विभागको वैदेशिक महाशाखा अन्तर्गत समन्वय गरेर भइरहेको छ। यो अफिसर डाइरेक्टै त्यसको भएको छैन। पोहोरसम्म धुलो धुवा धेरै थियो, जस्तै गङ्गु बस पार्क एरियाहरूमा। त्यसको लागि हामीले पोहोरै ठेक्का सम्पन्न गरेर त्यसको बिचको पार्ट चाहिँ मर्मत सम्भार गरिसकेपछि अहिले धुलो धुवा मुक्त त्यो एरिया छ नै जस्तो लाग्छ मलाई। अलिकता अब यो काठमाडौँ भ्याली एरिया भयो, भ्याली एरियामा त जहाँ पनि अलि हल्का धुलो त हुन्छ नि, तर जस्तो पहिला थियो रोडै फुटेर धुलो धुवा भएको त्यो चाहिँ अहिले समाधान भइसकेको जस्तो लाग्छ मलाई।
यसरी चिनिया पक्षबाट मुख्य लेनको डिजाइन टुङ्गो नलागेकाले समग्रमा काम सुस्त गतिमा भइरहेको सरकारले दावी गरेको छ। अर्थात् अझै पनि सरकारले आफूले गति लिन नसकेको काममा केवल चिनिया पक्ष देखाएर पन्छिन खोजेको छ। जबकि यसमा चिनिया पक्षको मात्र नभई सरकारको कमजोरी पनि कारण बनेको छ। किनभने दैनिक लाखौं यात्रु आवत जावत गर्ने चक्रपथको मुख्य सडक खण्ड नै वर्षौंदेखि अस्तव्यस्त हुँदा स्थानीय तथा यात्रुहरू स्वास्थ्य समस्या झेलिरहेका छन्। त्यसैले यसको विस्तारमा अब भने ढिलाइ हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो सडक खण्डको सडक विस्तार योजना 8 वर्षदेखि अलपत्र छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको यो सडक खण्डको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा रोकियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्कीको काम चाहिँ 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। त्यसैले यो आशामा नयाँ सरकारले धोका नदियोस्, अन्यथा हाम्रो खबरदारी जारी रहनेछ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।